गर्भवती जाँच चाहिँ मुइले जानेको अनुसार चाहिँ पहिले 4 बरे गरन्थे। तर 4 बरे गरिबर लै मात्रै मृत्युदरलाई घटाउन नाइ सकियो। तुलनात्मक रूपमा जति हामीले चाह्यौँ तति चाहिँ घटाउन नाइ सकियो, हैन? धेरै आमाहरू अझ लै मृत्यु भइरहेका छन् भने अब चाहिँ WHO विश्व स्वास्थ्य सङ्गठनले त 11 बरे गर भणन्छ कि, गर्भवती जाँच चाहिँ 11 बरे गर भणन्छ। तर हाम्रो नेपालको अवस्था के छ, गरिब राष्ट्र छौँ हम, 11 बार नाइ गर सक्का, 4 बार गरन्थे, बरु हम 8 बार गर सक्कौँ, हाम्रो क्षमता यति छ भणिबरे 8 बार के गरन्छ, गर्भ जाँच गद्दे व्यवस्था गरिरहेछ। देखि हाम्रो क्षमता अनुसार, औकात अनुसार, हाम्रो खर्च अनुसार, देखि गरिब मुलुकले हामीले 8 पटक मात्र गर्भ जाँच सेवा चाहिँ दिन सक्के भयो हाम्रो सरकारले निशुल्क रूपमा। भने हम जो आमा छौँ, हम 8 पटक त दिइरहेछ, जबकि गद्दु पड्डे 11 पटक गर भने 8 पटक गद्द सक्कार्यो भने हम आमाहरू आफ्नै कमजोरीले आठै पटक लै नगरिदिने छौँ कि आठै पटक लै हम निशुल्क सेवा चाहिँ नलिने, आफ्नो स्वास्थ्य जाँच चाहिँ नगराइदिने अवस्थामा छौँ। यहीले गर्दा लै के हुन्ना, मातृ मृत्यु दर बढ्दै गयो, होइन? हामीले थोक्को जिम्मेवार हामीले लै हुनु पर्यो। हामीले यो जाँच गद्दे भनेको कैकी लेखा हो? हाम्रो शरीरकी लेखा हो, हाम्रो आमा बच्चा हामी दुईलाई चाहिँ सुरक्षित रखाइ हो। भने यो हामीले हप्ताको आधारमा गरन्थे, पहिले चाहिँ महिनामा गरन्थे 4 पटक, अब चाहिँ हप्ताको आधारले चाहिँ गद्दु पडन्छ। भने अब हप्ता त आफै निकाल्न नाइ सक्यो, कसैले निकालिदिनु पर्यो। भने हाम्रो स्वास्थ्यकर्मीले चाहिँ गर्भ जाँचमा आया बेला चाहिँ हप्ता निकालिबर अब यो मितिमा चाहिँ तम अस्या गर्भ जाँच गद्दा, अर्को गर्भ जाँच गद्दा भणबर हामीले के भन्नु, तमलाई भन्नु दिया। भने उही मितिमा चाहिँ गर्भ जाँच गद्दा आउनु पर्यो हो, उही मितिमा चाहिँ छुटाउनु नाइ भ्यो, ढिलो गद्दा नाइ भ्यो। अब केही कारणवश अब हम एकजना स्वास्थ्यकर्मी छौँ, कहिलेकाहीँ हमै स्वास्थ्यमा नभएको छ भनेबरे त छुट्टै कुरा भयो, होइन? सकेबरे एक दिन स्वास्थ्यमा नाइ होला, 2 दिन स्वास्थ्यमा नाइ होला, छुट्यालाई 1 दिन या 2 दिन मात्र ढिला होलो, होइन? धेरै हप्ता दिनसम्म, 2 हप्तासम्म चाहिँ ढिलो नगर्दे हो, फोन सम्पर्कमा रहिरहने। यिनले धेरै ढिलो गरिराख्या हाँ तमले। कति कति 7 गतेको डेट थियो, यहाँ नाइ थिएँ म, 10 गते बोलाया, होइन? 10 गते लै नआया, आज सिधा तम 15 गते आया, होइन? 10 गते अल्ट्रासाउन्ड गद्द गयौँ, तब नआयो भने 11 गते तम थाहा थियो, 11 गते लाउन अथवा अल्ट्रासाउन्ड गद्दे बेला इसै बटा आएलाई उनी उइजनी थियो, हो कि नै? इस्या चाहिँ छुटाउन नाइ भयो। अल्ट्रासाउन्ड गराले त गर्भ जाँच हो कि भन्ने नाइ भयो। अल्ट्रासाउन्ड छुट्टै हो, गर्भवती जाँच चाहिँ छुट्टै हो। अल्ट्रासाउन्ड हामीले त यो कार्ड अनुसार गर्भ जाँच गद्दु पड्डे भयो देखिया। यही कार्डले हामीले जन्जा अल्ट्रासाउन्ड गद्दै पठायो, उन्जा अल्ट्रासाउन्ड गद्दै जानु पड्डे भयो। आफ्नो मनमानी हिसाबले नाइ जानु पड्डे हो, हाँ? अब फ्रीमा मुखलाई पाउन्ना छ भने जति अल्ट्रासाउन्ड त जति गरेलै फरक नाइ पड्डो, होइन? गरे निको पाउन्ना छ भनेबरे। तर चाहिँ तमले जति अल्ट्रासाउन्ड गरेलै हामीले भनेको टाइममा त अल्ट्रासाउन्ड चाहिँ गद्दै पड्डे भयो देखिया। भने त उयो त हामीले भण्या टाइममा गद्दै पड्डे हो भने उयो त हामीले भनेको टाइममा गरेको चाहिँ निको भयो। ठिक छ? चाहिँ आफ्नै मनमानी अल्ट्रासाउन्ड लै नगद्दे, मुखलाई पाउन्ना छ, फ्रीमा पाउन्ना छ भने ठिकै छ, केही लै नाइ थिन। तर गर्भ जाँच छाडेबर चाहिँ नगद्दे, हाँ। हामीले अल्ट्रासाउन्डलाई पठाइबर लै गर्भ जाँच गरिबर पठाउनु के भने त्यो मैले अल्ट्रासाउन्ड गरिआउँ, भइगयो जाँच, अब चाहिँ यो जाँच नगरेलै हुन्छ। यति गते जाउँला, उति गते हामीलाई 15 गते खोपमा बोलाइरहेछ, 15 गते दुई काम गर्ने होला भनेर नगर्दे, हाँ, तस्या ढिलो हुन्छ, हप्ता मिल्ने नाइ भयो। यो गर्भवती जाँच गरेको, 8 पटक गर्भवती जाँच गरेको 800 रुपियाँ लै तमले पाउँछौ, एक। अर्को चाहिँ स्वास्थ्य संस्था मात्रै डेलिभरी हुनु पर्यो, अस्पताल मात्रै डेलिभरी हुनु, घरमा नाइ हो, बटामा नाइ हो, स्वास्थ्य संस्थामा डेलिभरी भयो भने के हुने हो? के हुने हो? के हुने हो? पैसा मिल्ने। आमा र बच्चा दुवै सुरक्षित रहने हुन्, पहिलो महत्त्वपूर्ण कुरा त्यही हो। अब पैसा नै मिल्लान, 2000 रुपियाँ पैसा मिल्लान हाम्रो पहाडमा। मेन कुरा भने मुख्य कुरोको चाहिँ 2000 लै आमा बच्चा चाहिँ सुरक्षित राख्नु हो नि, आमालाई बचाउनु, बच्चालाई नै बचाउनु त हो। 2000 रुपियाँ त तति ठुलो कुरो नाइ हो। पैसा लै मिल्ने हन्, आमा र बच्चा सुरक्षित हुने हो। दुई काम हुने हो। सहयोग गद्दे भए नि, उन सुरक्षित डेलिभरी गद्दे भए, उनथाइ औजार भयो, उनथाइ औषधि भयो, उनथाइ ज्ञान भएको, सिप भएको, दक्ष जनशक्ति भयो, तमलाई सहयोग गद्देन। बटामन भयाबरे, घरै भयाबरे, गोठा जा लाग, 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 थप, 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 थप भन्नेन, ऊ भारे पल्ला कुना आइस्या चट्टेबाट भन्नेन, यो मेरो हडा लागन जे उचित गरे, त कुनै त मेरो मुख पड्डे मु छुयो नि भनेर पल्ला कुना लाग, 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 थप, थप, थप भन्नेन। देख्या, ऊ कस्या लागिन्ना, कस्या थपिन्ना छ, ऊ कहाँ असर हुन्ना छ, सुरक्षित त नाइ हो देख्या, सेफ्टी लै नाइ हो। तबै लेखा के हो, स्वास्थ्य संस्थामा हुनु पड्डे हो, हाँ?